यो माइक चाहिँ मिलाइदियो नि टक्क।
के सुनिन मेरो? ए माइक
रिल्याक्समा।
मस्त अडेस लाएर बस्नु।
आनन्द रिल्याक्स।
अडेस लाएर ट्याक्क लाएर।
ल। बेला बेला मिलाउन आइरहेको।
केटाहरू डराएको हो हजुरसँग बिहे गर्नको लागि?
त्यो होइन, यस्तो म भनेको चाहिँ देवीको अवतार हो क्या। सो देवी एकजनाको हुँदैन नि।
ओहो दाजु, होइन, के गरे यो?
सिडी होइन, चढेको नि हो।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
सबै बिक्री भएका छन्, सबै। तपाईँ
ज्योति बेबी, मलाई डान्स गर्न आउँदैन यार, कसम भने मेरो डान्स भनेको जस लगभग यस्तो यस्तो मात्रै हो, मलाई त्योभन्दा बढी आउँदैन होइन।
बेबी।
सो तपाईँ मलाई एक दुईवटा मुभ्सहरू सिकाइदिनु।
अनि केटा मान्छेलाई खास त्यति आए पुग्छ।
मनभरि बोल्न आयो अरे के।
ए छाडा पुरै।
छाडा। अनि
टिकटक लाइभ आयो नि मेरो पैसा कमाइ राम्रै हुन्छ, यिनीहरूलाई पनि थाहा छ। तर म किन किन अल्छी लाग्छ क्या।
आजभोलि हजुर के गर्नुहुँदैछ?
गर्नुपर्ने चिजै सबै गर्दैछु। के गरेको सुन्न मन छ तिमीलाई?
मलाई हजुरले के गरेको सुन्न मन छ भन्दा पनि हजुरले गरेको हेर्न चाहिँ मन छ होइन।
है।
याद छ कि छैन तपाईँलाई? यादै छैन होला।
नै, ए होइन, मलाई थाहा छ त्यो गएको चाहिँ।
सो बन्द
तर मलाई थाहा थियो तिनीहरूले मलाई बोलायो, त्यो सो बन्दै हुन्छ जस्तो लाग्छ। चिलपिल पनि फेरि।
प्यारी समझ गई।
सडकमा कोही आए तपाईँ 4.5 महिना बस्नुभयो
किन किन सडकमा? एकछिन एकछिन।
जनता आए, दुर्गा प्रसादले साथ दे.
एकछिन एकछिन।
मिटर ब्याज पीडितले साथ दे.
होइन होइन, मिटर एकछिन मलाई एकछिन मलाई बोल्न दिनु न, बोल्न दिनु न।
लघुवित्त पीडितले साथ दे. सहकारी पीडितले साथ दे.
तपाईँ बोल्ने कि
कैसे कैसे लोग रहते हैं यार यहाँ।
प्रश्न सोध्छु, तपाईँसँग एउटा केटीको लभ भयो, अनि ठ्याक्कै अहिले आएर सन्दीपलाई घटे जस्तो घटना घट्यो भने तपाईँ के गर्नुहुन्छ?
मलाई चाहिँ अलिकति आन्टी टाइपको मनपर्छ सर, मेरो पर्सनल रोचाइमा चाहिँ होइन। अन्त म चाहिँ त्यो साह्रै नगर्ला कि भन्ने मेरो भनाइ छैन, मलाई अलिकति
होइन, आन्टी टाइपको भनेर के तपाईँ अर्काको श्रीमती हेर्दै त हिँड्नु, तपाईँ झन् अपराधी हो नि त, होइन? यो खराब रहेछ नि त भाइको मान्छे, होइन? यो खराब रहेछ नि त भाइको मान्छे, भाइ पाहुना लाने खालको मान्छे होइन रहेछ नि त।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
भन्नु मिलेन नि त, पानी त छ त्यो चिज होइन।
हामी नासामा पुग्यौँ।
अलिअलि लजिक चाहिँ छ।
छ कि त्यो हिसाबमा चाहिँ हामी यत्रो उदण्ड, ल तपाईँ भनौँ न, त्यो स्टेजमा त्यत्रो नजा मान्छे त्यत्रो भाइब्रेसन त्यो एनर्जी क्रिएट गर्नुहुन्छ नि, जति मान्छेमा त्यो ऊर्जा पैदा गर्न सक्नुहुन्छ नि, त्यो हिसाबमा चाहिँ त्यो शक्ति यत्तिकै कहीँ त मिलाउँदैन नि त।
शक्ति त कहीँ न कहीँ जान्छ।
प्यारी समझ गई।
मैले यो भन्दा भन्दा खास बिचमा रोक्न लागिरहेको थिएँ, तर अब रोक्यो भने मै पङ्गु हुन्छ।
न हरेक ऊर्जा जाने ठाउँ बेग्लै छ।
मैले भनेको थिएँ नि, हामी लास्ट सोचेर बोल्नुपर्छ। तर अति खतरा हो कि ल, विज्ञानको कुरालाई पनि बायोलोजीमा लाने भनेर।
हो, हाम्रो बाउ र आमाको ऊर्जाको कारणै हामी छौँ यहाँ, होइन?
भने।
अब सर, अहिलेसम्मको यो कार्यक्रमको यात्रा हजुरलाई कस्तो लाग्यो?
अहिलेसम्मको यात्रामा भाइलाई क्वेसनै सोध्न आउँदो रहेछ।
बढ्ता नबोल्नु भनिरहेको छु, जयकिशन दाइले तपाईँले चिन्नु भएको छैन।
मैले चिनेको छु क्या, मेरो हस्पिटलमा नि उपचार गर्न आएका थिए।
ए अनि रोग हराए त?
रोग त थाहा भएन कि यी आएपछि तिनटी नर्स हराए।
बस्छ न डार्लिङ।
What? अलिकति अत्तालिएँ म।
भाइ थाहा भइसक्यो, भाइको अझै उद्घाटन भएर नि रहेछ।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
लुगा सुगा किन्न जान्छु होइन, दाइ एउटा टिकटक बनाइदिनु न है भन्छ, पसलहरू हुन्छ नि त, कपडा पसल बनायो होइन, त्यो जुन लुगा छाना छ त्यो पनि पैसा लिँदैन, उल्टो 5-10 हजार रुपियाँ हालिदिएर पठाइन्छ कि मलाई, त्यही पनि म जान्न क्या।
बालेनले खनेर खोला भेटायो, अब तपाईँले राम्रो पार्टी कहिले भेटाउने सर? मलाई जान्नुको पर्सनल जिज्ञासा चाहिँ के हो भने चाहिँ हजुरको चाहिँ लभ लाइफ चाहिँ कस्तो थियो सर अहिलेसम्म चाहिँ? हजुरको विवाहभन्दा अगाडिको लभ लाइफ कस्तो थियो? हजुर प्लेयर हुनुहुन्थ्यो कि सोझो क्याटेगोरीमा पर्नुहुन्थ्यो कि एभरेज हुनुहुन्थ्यो कि कस्तो चाहिँ हुनुहुन्थ्यो?
मलाई केटीहरूले लभ गरेको थिएँ, मैले लभ गरेको थिएँ।
भाइ मारो मुझे, मारो मारो मुझे मारो। सिजन 1 र सिजन 2 मा चाहिँ हजुरले के डिफरेन्स पाउनुभयो?
खबर त सबै ठिकै छ, उस्तै छ। अलिकति डिफ्रेन्स भनेको त भाइको अहिले लामो भएछ कि।
प्यारी समझ गई।
सुनको लौरो दिने कुरा एकदमै प्रचलित भयो नि त। तर सुन्नमा आएको त्यो लौरो खास बालेनलाई पठाएको थियो अरे, एड्रेस बिर्सेर तपाईँकोमा आएको अरे नि हो।
म नहुँदा नि पार्टीहरूले खसीको मासु बाँड्दैछन् भन्थे, हो रहेछ नि, गजुरेल गायब। जय किशन सर त यही छन् त, बोका त काटेनछन्।
हजुरको ठुलो ठुलो सपनाहरू छ भनेर, त्यो सपना पुरा गर्नलाई चाहिँ हजुरले के सोच्नु भएको छ?
खास मेरो सपना मात्रै होइन, मेरो धेरै कुरा ठुलो छ होइन, जस्तो विपनाहरू पनि होइन, बरु भाइको चाहिँ अलि सानो जस्तो लागिरहेको छ कि मलाई।
मतलब हजुरलाई कपाल मनपर्छ? लामो कपाल।
मलाई त लामो कपाल त मन पर्दैन, जहाँको भए पनि, जस्तो दारीहरू।
ए। भाइ, मारो मुझे, मारो मारो मुझे मारो।
म यो बहिनीलाई नै सोध्छु, यो बहिनी यति राम्री बहिनी छिन् होइन, मसँग तिमी नि अब घुम्ने नगरकोट घुमियो, सबै थोक गरियो, होटलमा बसियो, अनि 15 दिन पछाडि बलात्कार भन्न सक्छौ? हुन्छ बलात्कार? हुन्छ? ल भनौँ त, चित्त मानिन्जेलसम्म सब कुरो अनि बलात्कार भन्ने हुन्छ?